संसदीय राजनीतिमा सदनमा पार्टीको कमजोर उपस्थिति हुँदा समेत लामो समय सत्ता राजनीतिलाई आफ्नै वरिपरि घुमाउन सफल भएका पात्र हुन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। तर अहिले समय फेरिएको छ। 32 सिटको सांसद संख्यालाई जादुको संख्या भन्दै ठूलो संसदीय दलहरूलाई पालेपालो उपयोग गर्दा पटक पटक धोका खाएकाहरू उनै दाहाललाई सत्ताबाट बाहिर राख्ने निर्णयमा पुगेपछि सत्ता त उनले गुमाए नै, पार्टीभित्रै पनि उनको आलोचना हुन थालेको छ। प्रतिस्पर्धी ठूला दल हत्तपत्त मिल्न नसक्ने अनुमान गरेका दाहालले कहिले एमाले कहिले काङ्ग्रेसको ओत लागेर लामै समय सत्ताको लाभ लिएका थिए। बारम्बार उनीबाट धोका पाएका काङ्ग्रेस र एमाले एक ठाउँमा उभिएपछि उनी किनारा लागेका हुन्। दाहाललाई विश्वास गर्दा पार्टी बिग्रिएको अहिले उनको पार्टीका अधिकांश नेता कार्यकर्ताको भनाइ छ। दाहालको राजनीतिको ऐतिहासिक विरोधाभासका कारण माओवादी केन्द्र कमजोर हुँदै गएको वामपन्थी राजनीतिका जानकारहरूको तर्क छ। यस्तै तर्क गर्ने मध्येका एक हुन् माओवादी उपमहासचिव जनार्दन शर्मा। तर शर्माले नेतृत्वमाथि अनेक विषय उठाउँदै टसलमा उत्रिए पनि अध्यक्ष दाहाल र उपमहासचिव शर्मा बीचको विवादको जरो महासचिव हुन नपाउनुको छटपटी भएको अधिकांश जानकारहरूको तर्क छ। अहिले विवाद छताछुल्ल हुने गरी बाहिर आउनुपर्ने कारण नभए पनि महासचिव नपाएको तुस समय समयमा पोखिएको वाम विश्लेषकहरूको भनाइरहने गरेको छ। 2078 पुस 18मा सकिएको माओवादीको 8औं राष्ट्रिय महाधिवेशनबाट शर्माले महासचिव हुने तयारी गरेका थिए। उनी सके सर्वसम्मत नभए निर्वाचनबाट महासचिव हुन चाहन्थे, तर अन्तिममा महासचिव देव गुरुङ भए। शर्मा र पुन उपमहासचिव भए। त्यही समयदेखि शर्माले दाहाल विरुद्ध फायर खोलेका प्रष्टै बुझ्न सकिन्छ। त्यसो त समय समयमा माओवादी अध्यक्ष दाहाललाई धेरै अन्य नेताहरूले पनि चुनौती दिने गरेका थिए, तर त्यसरी चुनौती दिनेहरू अहिले बाहिरिसकेका छन्। नेत्रविक्रम चन्द, बाबुराम भट्टराई, मोहन वैद्य लगायतका नेताहरू जसले दाहाललाई चुनौती दिने गरेका थिए ती सबैले पार्टी छोडेर बाहिरिसकेका छन्। माओवादी आन्दोलनको उदयदेखि नेतृत्वमा पुष्पकमल दाहाल नै रहेका छन्। युद्धकालमा उनी एकात्मक निर्णयको प्रतिमूर्ति जस्तै थिए। शान्ति प्रक्रियापछि राजनैतिक धारणाहरू फराकिला भए पनि पार्टीको संरचना भने सधैँ एक व्यक्तिमै केन्द्रित देखिन्छ। नेतृत्व हस्तान्तरण कहिले संस्थागत एजेन्डा बन्न सकेको देखिँदैन, बरु त्यसको साटो चुनौती दिनेहरूलाई नै पार्टी छोडेर जान दाहालले सुझाव दिने गरेका छन्। बाबुराम भट्टराईदेखि मोहन वैद्यसम्मका नेताहरूले जसले पुष्पकमल दाहाललाई चुनौती दिए, फरक मत राखे, ती सबै अहिले दाहालसँग छैनन्। अहिले उपमहासचिव जनार्दन शर्माले फरक मत राखिरहेका छन्। उनी दाहालसँगै हुन्छन् वा चुनौती दिने पूर्व सहकर्मी जस्तै बाहिरिन्छन्, त्यो भने समयले नै देखाउनेछ।